हाई एभ्रिवान, आज चाहिँ म रबि लामिछानेको बारेमा केही कुरा भन्न गइरहेको छु। तपाईँ पनि आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। रबि लामिछानेलाई जति पनि मानिसहरूले भनिरहेका छन् कि जेलबाट भाग्यो, अहिलेको जुन परिस्थिति थियो, अब त्यसमा चाहिँ मलाई चाहिँ लाग्दैन कि उहाँबाट जेलबाट भाग्नु नै भएको भन्ने चाहिँ लाग्दैन। त्यत्रो जनता, त्यत्रो मानस, त्यत्रो भिडबाट चाहिँ उहाँ आइरहनु भएको छ, एक्लै भागेको पनि होइन, होइन। त्यत्रो जनताले स्वागत गरिरहेको थियो। अब कतिजना कमेन्टहरूमा भनिरहनु भएको हुन्छ कि रासोपाकै कार्यकर्ताहरू थिए, तिनीहरू सबै रासोका कार्यकर्ता त पक्कै पनि हुनै सक्दैनन्, मलाई लाग्दैन तिनीहरू सबै रासोपाका कार्यकर्ता थिए। अब निस्किनु हुन्थ्यो हुन्थेन त्यो त्यतिखेरको परिस्थितिको कुरा हो, त्यतिखेर त्यो जेलको अवस्था कस्तो थियो, अब किन निस्कियो किन के भयो भनेर त मलाई लाग्छ उहाँलाई त्यो दोष दिनुभन्दा पनि उहाँले सबैजना जति पनि साथीहरू छन् उहाँहरूले गएर चाहिँ त्यहाँको जेलर जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ गएर क्वेसन गर्नु पर्यो कि कसरी निस्किनु भयो त, प्रक्रिया पुऱ्याएर निस्किनु भएको हो कि अथवा त्यत्तिकै हुन्छ नि दबाबमा निकाल्न खोजिएको हो कि के हो त। त्यहाँको जुन जेलर हुनुहुन्छ उहाँलाई गएर सोध्नु पर्यो नि। सिधै उहाँलाई निस्केपछि उहाँलाई ठुलो आशा थियो होला, जनता मेरो साथमा छ भनेर उहाँ धेरै खुसी पनि देखिनुहुन्थ्यो। हुन त उहाँलाई अदालतले सफाइ दिइसकेको छैन, त्यही पनि सफाइ नदिए तापनि उहाँ अलिकति खुसी नै हुनुहुन्थ्यो। उहाँले म फेरि फर्किन्छु नै भनेर सोच्नुभएको थियो होला, किनकि म अदालत अथवा अदालतभन्दा माथि कोही पनि छैन होइन, उहाँको अदालतले जे फैसला गर्छ म त्यही मान्नलाई रेडी छु भनेर उहाँले बारम्बार भनिरहनु भएको छ। त उहाँ भागेर जाने त कुनै कुरै भएन होइन। र जहाँ पनि जति पनि कुरा आउँछ उहाँ, मलाई चाहिँ लाग्दैन कि उहाँको कुनै पनि प्रमाण छ जस्तो चाहिँ मलाई लाग्दैन। अब हुन त यो अदालतले पुष्टि गर्ने कुरा हो, उहाँ दोषी हुनुहुन्छ हुनुहुन्न म अहिले नै त भन्न त सक्दिनँ, तर मलाई चाहिँ के लाग्छ भने उहाँ कुनै पनि हालतमा दोषी चाहिँ हुनुहुन्न जस्तो लाग्छ मलाई। यदि तपाईँहरूलाई के लाग्छ, यो जति पनि यो तिनवटा ठुला पार्टीहरू छन्, एउटा सामान्य एउटा सानोभन्दा सानो प्रमाण मात्रै भेटेको भए पनि अहिलेसम्म त यिनीहरूले सार्वजनिक गरेर होइन कहाँ पुर्याइसक्नुपर्ने क्या, प्रमाण नहुँदा नहुँदै पनि जबरजस्ती घरि कुन धारा लगाएको छ, घरि कुन धारा लगाएको छ होइन, त्यसरी चाहिँ एउटा जिल्ला अर्को जिल्ला यसरी जिल्लामा घुमाउनु पर्ने जरुरतै छैन नि साथीहरू। तपाईँ प्रमाण निकाल्नुहोस्, दोषी छन् भने जेल हाल्नुहोस् होइन, त्यतिमै कुरा त सकिहाल्यो नि। त्यसरी एउटा जिल्ला अर्को जिल्ला अर्को जिल्ला घुमाउनु पर्ने त केही पनि जरुरत छैन। यो त सिधा सिधा एउटा सामान्य मान्छेले बुझ्दा पनि के देखिन्छ भने यो राजनीतिक प्रतिशोध नै गरिएको हो। जसरी आज रबि लामिछानेलाई यिनीहरूले एउटा जिल्ला अर्को जिल्ला अर्को जिल्ला यसरी घुमाइरहेका छन्, यदि एउटा मात्रै प्रमाण भएको भए पनि यिनीहरूले सिधै मुद्दा लगाएर चाहिँ यिनीहरूले हुन्छ नि त्यो दोषी साबित गरिसक्थे के। यिनीहरूसँग प्रमाण छैन, प्रमाण नभएपछि के गर्ने त, बाहिर निस्क्यो भने त यसले त हामीलाई बाँकी राख्ने भएन भन्ने जुन डर त्यो त्रासले चाहिँ यिनीहरूले जेलमा हालिरहेको छ, त्यो चाहिँ एकदमै निन्दनीय देख्छु म चाहिँ। जति पनि राजनीतिक दलहरूले चाहिँ सुरुमा अब धेरैजनाले भन्नुभयो कि उहाँ सरकारमा जान हुँदैन थियो भन्ने पनि थियो, त्यो पनि ठिकै हो, सरकारमा जान हतार गर्नु हुँदैन थियो। तर मलाई के लाग्छ भने छिट्टै गरिहालौँ न, गइहालौँ, काम गरिहालौँ भन्ने एकदमै त्यो हुटुटी हुन्छ नि, त्यो चाहिँ उनमा देखिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ केही गरौँ भनेर नि सरकारमा गएका हुन्। अनि सरकारमा यिनीहरूले किन लगे भन्दाखेरि जसरी अरू दलहरूले चाहिँ हामीसँग मिलेर होइन हाम्रा मान्छेहरूलाई जोगाइराखेको छ, त्यसरी नै यसले पनि जोगाउँछ, पदको लोभ गर्छ भन्ने चाहिँ जुन त्यो ठुला शीर्ष दलका नेताहरूसँग जुन थियो मानसिकता, त्यो चाहिँ उनले त्यो प्रमाणित गरेनन्, त्यसको विपरीत गरे, उनले फाइलहरू खोल्न लागे। त्यो देखेपछि चाहिँ अब ओहो हामी त बर्बाद हुने भयौँ, हाम्रा आसेपासेहरू त सबै डुब्ने भए। अब आसेपासे मात्रै डुबे त उनीहरूलाई चिन्ता थिएन, तर मुख्य त उनीहरू नै हुन्। आसेपासेलाई लगेपछि त फेरि तिनीहरूले नाम लिने त फेरि उनीहरूकै हुन् होइन। त्यसले गर्दाखेरि उनीहरूलाई त्यही डर भएर चाहिँ उनीहरूले यसरी घुमाइरहेका छन्, यसरी घुमाइरहेका छन्। म निर्दोष नै हो भनेर प्रमाणित त म कसरी गरौँ र तपाईँहरूलाई, तर मलाई जहाँसम्म लाग्छ जबसम्म अदालतले उहाँलाई दोषी हो भनेर प्रमाणित गर्दैन तबसम्म चाहिँ म चाहिँ मान्न तयार छैन कि रबि लामिछाने कुनै पनि चिजमा दोषी छन्। कुनै पनि आजसम्म कतिचोटि भनिसके कि कसैसँग मेरो जिन्दगीभर अहिलेसम्म मैले कहीँ भ्रष्टाचार, कहीँ कसैको केही गरेको छ भने प्रमाण लिएर आऊ भनेर चाहिँ कतिचोटिसम्म उहाँले भनिसक्नु भयो, चुनौती दिइसक्नु भएको छ। तर आजसम्म कति त लागि परेका होलान् नि, यसको एउटा मात्रै प्रमाण भेटाउन पायो भने त यसलाई हुन्छ नि, यस्तो गरिदिन्थेँ उस्तो भन्ने होला। तर आजसम्म कसैले पनि एउटा पनि प्रमाण भेटाउन सकेको छैन। त्यसको मतलब यो हो कि उनी कुनै पनि गल्ती गरेका छैनन् जस्तो लाग्छ मलाई। कुनै पनि जति पनि यो नेताहरू छन् उनीहरूले चाहिँ प्रतिशोध नै लिएको र अहिले आएर यो जेनजीको नाउँमा थाहा छैन यो जेनजीले हो या फेरि ती दलकै कार्यकर्ताहरूले हो, कसले हो त त्यो मलाई थाहा छैन है। जेनजीले हो कि कसले हो थाहा छैन, उहाँको यति विरोध गरिरहेछन्, यति विरोध गरिरहेछन्, हामी रबि लामिछाने चाहिँदैन, हामीलाई रबि लामिछाने चाहिँदैन। ओहो, कसले निकाल्यो यो रबि लामिछानेलाई, कसले ल हेर त यस्तो मौका पाएर निस्केको रे। कमन यार, तपाईँहरूलाई के लाग्छ के त्यो मौका, जेलबाट निस्किने मौका तपाईँहरू जेनजीको त्यत्रो चाहिन्थेन कि? यदि उहाँलाई भाग्न मन थियो होइन, त्यस्तो थियो भनेदेखि उहाँले दलहरूसँग राम्रोसँग अलिकति साँठगाँठ गरेको भएदेखि होइन, उनीहरूको भ्रष्टाचारको फाइलहरू नखोलिदिएको भएदेखि जेलै जानुपर्ने थिएन क्या। तपाईँहरू जेनजीहरूले यति धेरै लाग्यो है, टिकटकमा एकदमै धेरै हुन्छ नि अलिकति राम्रै फलोवर भएको टिकटकरहरूले पनि ओहो यो निस्क्यो, यस्तो मौका छोप्यो हुन्छ नि, त्यस्तो खालको कमेन्ट गर्दाखेरि चाहिँ मलाई एकदमै नराम्रो लागेको थियो। त्यस्तो मौका चाहिएको थियो भने उहाँलाई शीर्ष नेताहरूको फाइल नखोलिदिएको भएदेखि त्यो मौका तपाईँहरूको त्यत्रो मौका चाहिने नै थिएन। तर म भ्रष्टाचारीलाई छोड्दिनँ, म यस्तो हुन्छ नि भ्रष्टाचार गर्दिनँ भन्ने जुन उनको मान्यता थियो त्यसले गर्दाखेरि नै आज उहाँ त्यहाँ पुग्नु भएको छ होइन। आज पनि उहाँको बोलीमा यति दम छ कि होइन, म निर्दोष छु भन्ने चाहिँ जुन उहाँको आँखामा हेर्दाखेरि जुन उनको आँखामा जुन प्रकारको एउटा हुन्छ नि, मैले केही गरेको छैन, मलाई चाहिँ कसैले पनि फसाउन चाहिँ सक्दैन बिना प्रमाण, म कसैसँग पनि मैले प्रमाण छैन, मैले केही पनि गरेको छैन भन्ने जुन त्यो एउटा कन्फिडेन्ट देखिन्छ नि, त्यो चाहिँ त्यसले गर्दाखेरि नै धेरैजना जनताहरूले विश्वास गरिरहेका छन् जस्तो लाग्छ होइन। त्यसैले म सबैजनालाई भन्छु कि अहिले अब बालेनले पनि उहाँलाई सपोर्ट गर्नुभएको छ या छैन, अथवा बालेनले पनि अब नयाँ पार्टी खोल्ने भन्ने न्युजहरू आइरहेको छ होइन, त्यो त सत्य हो या होइन थाहा भएन। तर मलाई के लाग्छ भने हर्क, बालेन, रवि जति पनि नयाँ हुनुहुन्छ के सबैजनाले देशै बनाउने हो भनेदेखि हरेक व्यक्तिले पार्टी खोल्न जरुरी छैन नि। अब प्रत्येक मान्छेहरूले अथवा नयाँ दलहरूले पनि पार्टी खोल्दै जाने हो भने त जनताहरूलाई कन्फ्युज हुन्छ कि कुन पार्टीलाई चाहिँ भोट हाल्ने, किनकि जनताहरूले त कसैको पनि काम त हेर्न पाएको छैन होइन। त्यसले गर्दाखेरि म सबैजनालाई के भन्छु भने हामीले प्रत्येक नयाँ युवाहरूलाई अथवा हुन्छ नि आश लाग्दा व्यक्तिहरूलाई चाहिँ दल खोल होइन कि मिलेर जाऊ भनेर चाहिँ हामीले भन्नुपर्छ जस्तो लाग्छ। नत्र भने फेरि पनि फेरि पुरानै दलहरू जस्तै फेरि यो नयाँ दलहरू पनि त्यसरी नै हुन्छ नि त्यस्तै स्थितिमा पुग्न चाहिँ धेरै समय लाग्दैन। यदि नयाँहरू नमिल्ने हो भने चाहिँ फेरि पुरानाहरूलाई चाहिँ एकदमै धेरै फाइदा हुनेवाला छ होइन। त्यो चाहिँ नयाँहरूले बुझ्न एकदमै जरुरी छ। हामीले सपोर्ट गर्ने भनेको रविलाई हो, रविका अरूलाई होइन। हामीले सपोर्ट गर्ने भनेको बालेनलाई हो। बालेनले अरू पार्टी खोल्यो भने हरेक बालेनको पार्टीमा आउने हरेक मान्छेको जिम्मा त बालेनले लिन सक्छन् र, किनकि को कस्तो नियतले आउँदैछ भन्ने कुरा त थाहा हुँदैन नि त साथीहरू होइन। त्यसैले सबैजना मिलेर जाने, देशै बनाउने हो, म पनि देश बनाउने हो, तिमी पनि देश बनाउने हो भनेदेखि त किन छुट्टा छुट्टै पार्टी खोल्न जरुरी छ र, एउटै पार्टीमा जाऊ भन्न चाहन्छु म चाहिँ। तपाईँहरूलाई अब यो भिडियो अलिकति लामो पनि भयो, कतिले पुरा सुन्नुभयो होला, सुन्नु भएन होला, बोर पनि लाग्यो होला होइन। तर जतिले सुन्नुभयो कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। Thank you so much.